नमस्ते। लामो समयपछि बजारमा एउटा निकै उत्साहजनक खबर आएको छ। लगभग 4 वर्षको पर्खाइपछि ब्याङ्किङ क्षेत्रमा एउटा नयाँ आइपियो खुलेको छ, साल्पा विकास बैंकको। आउनुहोस्, आज यो अवसरको बारेमा विस्तृतमा कुरा गरौँ।
हो, लगभग 4 वर्षपछि ब्याङ्किङ सेक्टरको आइपियो आएको छ। अब सबैको मनमा एउटै कुरा खेलिरहेको छ, यसमा लगानी गर्ने कि नगर्ने? यो प्रश्नको उत्तर खोज्न हामीले यसलाई अलिक गहिरिएर हेर्नुपर्ने हुन्छ।
ल, सुरु गरौँ। आखिर किन यो आइपिओलाई यति ठूलो अवसर मानिँदैछ त? यसको पछाडिको कारण के हो र यसले लगानीकर्तालाई के दिँदैछ, पहिले त्यो बुझौँ।
कुरा यस्तो छ, साल्पा विकास ब्याङ्कले 100 रुपियाँको दरले 17,23,800 कित्ता सेयर जारी गर्दैछ। यो भनेको बजारमा 17 करोडभन्दा बढीको नयाँ लगानी आउँदैछ, जसले बजारमा पक्कै पनि एउटा नयाँ तरङ्ग ल्याउनेछ।
ल, अवसर त थाहा भयो, तर अब मुख्य कुरा, यो अवसरलाई कसरी समात्ने? मतलब कसले कहिले आवेदन दिन पाउँछ? यो जानकारी एकदमै महत्त्वपूर्ण छ।
हेर्नुस्, यो आइपिओ एकैचोटि सबैको लागि खुल्नेवाला छैन। यसको एउटा प्रक्रिया छ। पहिलो चरणमा वैदेशिक रोजगारमा गएका नेपालीहरूलाई, त्यसपछि म्युचुअल फन्ड र कर्मचारीहरूलाई, अनि मात्रै अन्तिममा सर्वसाधारणको लागि यो खुल्नेछ।
यो मितिहरू चाहिँ एकदमै ध्यान दिएर टिप्नुहोला है। वैदेशिक रोजगारमा हुनेहरूका लागि आवेदन मङ्सिर 25 गते खुल्छ र 29 गते बन्द हुन्छ। र सबैभन्दा महत्त्वपूर्ण कुरा, यदि सबै ठीकठाक रह्यो भने सर्वसाधारणले पौष महिनाको तेस्रो हप्तातिर आवेदन दिन तयारी गर्दा हुन्छ।
ल, मिति पनि थाहा भयो। अब सबैभन्दा महत्त्वपूर्ण प्रश्नमा जाउँ, कति कित्ता भर्ने त? कसरी आफ्नो सेयर पर्ने चान्स बढाउने? यसमा अलिकति रणनीति लगाउनुपर्छ।
यहाँ एउटा कुरा बुझ्न जरुरी छ। सर्वसाधारणको भागमा पर्ने सेयर जम्मा 14,39,190 कित्ता मात्रै हो। अब आवेदक लाखौं हुन्छन्, सेयर यति थोरै हो। यही कारणले गर्दा सही रणनीति अपनाउनु एकदमै आवश्यक छ।
अब यहाँ एउटा सानो तर निकै चलाक स्ट्राटेजी छ। 10 कित्ता भर्दा त 10 कित्ताकै लटरीमा परिन्छ, त्यो त छँदैछ। तर यदि 20 कित्ताको लागि अप्लाई गरियो भने 10 कित्ताको लटरीमा त परिहाल्यो, भाग्यले साथ दियो भने थप एक कित्ता, मतलब जम्मा 11 कित्ता पनि पर्न सक्छ। यो एउटा अतिरिक्त मौका हो।
ल, रणनीति त बन्यो, तर अब अलिकति गम्भीर कुरा गरौँ। यो लगानीमा जोखिम कति छ र सम्भावना कति, दुवै पाटोलाई राम्ररी केलाएर हेरौँ।
अब आधिकारिक कागजपत्र हेर्ने हो भने इन्फोमेरिक्स क्रेडिट रेटिङ नेपालले यो ब्याङ्कलाई आइआरएन सिङ्गल बी रेटिङ दिएको छ। अब यो भनेको के हो त? यसले कम्पनीको आर्थिक दायित्व पूरा गर्ने क्षमता कस्तो छ भनेर देखाउँछ।
सोझो।